प्रिया र गुन्डालाई भने कान्छीले तह लगाएका छन्। हो दर्शकबिन, जब गुन्डा र प्रियालाई एक ठाउँ बाँधेर राम धुलाई हानेर त्यहाँबाट छोडेर घरतिर लागेका छन्। हो दर्शकबिन, जब प्रियाले पनि धेरै दुःख दिएका थिए कान्छीलाई र सागरलाई। हो दर्शकबिन, यता भने गुन्डाले सागरलाई धेरै दुःख दिएका थिए भने उता भने प्रियाले कान्छीलाई धेरै नै दुःख तनाव दिएका थिए। बिचरा कान्छी रिसको आवेगमा आएर प्रियालाई यति धेरै कुटेका छन्, प्रिया र गुन्डालाई भने यति धेरै पिटेका छन् कि कान्छीले लाटो मान्छेको लाटो रिस उठ्छ भने जस्तै धेरै धोबी हानेका छन्। हो दर्शकबिन, यता भने जब कान्छीले सागरलाई लिएर जाने बेलामा पछिबाट फेरि सलिना पछि पछि लागेका हुन्छन् र पछिबाट हान्ने क्रममा कान्छीले फेरि त्यो हान्ने क्रममा देखिसकेपछि कान्छीले सलिनालाई राम धुलाई हानेका छन्। यति धेरै दुःख दिँदा दिँदै पनि फेरि पछि लागिरहेका छन् सलिना र सलिनाको मामा अनि प्रिया। हो दर्शकबिन, जति धेरै निउलाई सबक सिकाउँदा पनि नभएर अझै पनि पछि लागिरहेका छन्। प्रियालाई झन् सागरलाई धेरै दुःख दिएका छन्। हो दर्शकबिन, जब सलिनालाई तह लगाइसकेपछि अगाडि बढ्ने क्रममा अगाडि बढ्दै गइरहेका छन् कान्छी र सागर, अनि सागर धेरै थाकेका हुन्छन् र एकछिन विश्राम गरेका हुन्छन्। त्यसै क्रममा यता पछाडिबाट फेरि सलिनाको मामा एकदमै हातमा दाउरा लिएर दगुर्दै हान्न गएका हुन्छन्। त्यसै बेलामा कान्छीले देख्छन्। कान्छीले देखिसकेपछि फेरि सलिनाको मामालाई पनि कान्छीले तह लगाएर त्यहाँबाट फेरि अगाडि बढेका छन् र जाँदै गर्ने क्रममा यता भने प्रिया र गुन्डा मिलेर कान्छीलाई बिचमा जालो बुनेर फसाएका हुन्छन्। हो दर्शकबिन, जब जालोमा फसाइसकेपछि कान्छी, कान्छीको देवर अनि कान्छीको दाइलाई चाहिँ बाँधेका हुन्छन्। बाँधेर धेरै कुटेका हुन्छन्। तैँले के सोचेका थिइस्, तैँले यहाँबाट सागरलाई लिएर जान्छु भनी सोचेको थिइस् भन्दै कुट्दै गरेका हुन्छन् प्रियाले। गुन्डाले भने त्यस्तै गरेको र कुटेको हुन्छ। हो दर्शकबिन, त्यसै बेलामा कान्छीले दिमाग लगाएर मेरो तैँले गरेको पाप मेरो बुढोले मैले गरेको हुँ भनेर भन्नुहुन्छ मैले भनिसकेपछि भनेर जब नाटक गरेका हुन्छन् त्यसै बेलामा त्यही कुरोको विश्वास गरेर गुन्डाले छोडिदिएको हुन्छ। जब गुन्डाले छोडिदिइसकेपछि कान्छीले भने छोडिदिँदा बित्तिकै गुन्डालाई अक्खर ठाउँमा हानेर बिहोस बनाइदिएका हुन्छन् र प्रियालाई पनि त्यस्तै झापु हानेर बिहोस बनाएर बाँधेर जङ्गलमा छोडेर अनि अगाडि बढेका हुन्छन् उनीहरू। हो दर्शक, यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भने।